आदरणीय मित्रहरू, तपाईलाई फेरि पनि NRRI display Nepal YouTube च्यानलमा के विषयको स्वागत छ। मित्रहरू, तपाईले यस भिडियो मार्फत अहिले चार खुट्टे र दुई खुट्टे जनावरको संख्या कसरी पत्ता लगाउने अथवा तिनीहरूको खुट्टा कसरी पत्ता लगाउने, तिनीहरूको टाउको कसरी पत्ता लगाउने, तिनीहरूको टाउको भन्नु र तिनीहरूको संख्या भन्नु चाहिँ एउटै हुन्छ। त हामीले त्यहाँ के दिन्छ भन्दा खुट्टा दिन्छ, जम्मा खुट्टा दिन्छ र त्यसको जम्मा टाउको दिन्छ। त्यो संख्यालाई कसरी पत्ता लगाउने भन्नेतिर हुन्छ। तसो त यो भिडियो सुनिसकेपछि तपाईहरूलाई कस्ता भिडियोहरू उपलब्ध गराउनुपर्छ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्न भने नभुल्नुहोला। त हामी लाग्छौँ अब विषयवस्तुतिर नै। तपाईलाई म पहिला फर्मुला सिकाउन गइरहेको छु। फर्मुला के छ भन्दा दुई खुट्टे र चार खुट्टेको निकाल्ने सूत्र तपाईलाई के छ त भन्नुहुन्छ भने चार खुट्टेको सुरुमा तपाईले चार खुट्टेबाट नै आउनुपर्छ, दुई खुट्टेबाट आउनु हुँदैन। जस्तै चार खुट्टे हैन, चार खुट्टेको संख्या निकाल्दा तपाईले के गर्नु होला भनेपछि जम्मा खुट्टालाई के गर्ने, तपाईले जम्मा खुट्टालाई चाहिँ दुईले भाग गर्ने, जम्मा खुट्टालाई दुईले भाग गर्ने र के गर्ने, जम्मा टाउको के गर्ने घटाइदिने। यसबाट जम्मा टाउको के गर्ने घटाइदिने यसबाट। हेड है यो एचएड हेड मिन्स टाउको। जम्मा खुट्टालाई चार खुट्टेको संख्या कुनै यदि जुनसुकै संख्या दिएको हुनसक्छ। पहिले के गर्ने त भन्दाखेरि चार खुट्टेको संख्या निकाल्नै पर्छ। चार खुट्टेको संख्या निकाल्दाखेरि तपाईँले चार खुट्टेको संख्या निकाल्दा यो चाहिँ बराबर छ हैन, चार खुट्टेको संख्या अथवा यता पनि तपाईँले बराबर गरिसके तपाईँले गर्नुपर्ने छ त के भनेपछि जम्मा दिएको खुट्टालाई तपाईँले दुईले भाग गरेर जम्मा दिएको टाउको तपाईँले घटाइदिनु भने के निस्किन्छ त्यति बेला चार खुट्टेको संख्या निकालिन्छ, चार खुट्टेको संख्या निकालिन्छ। त्यसपछि तपाईँले के गर्नु होला त भनिसकेपछि दुई खुट्टेको निकाल्नु छ, अर्को दुई खुट्टेको निकाल्नु छ फेरि हैन। अब तपाईँले दुई खुट्टे निकाल्नु छ, दुई खुट्टेको संख्या है, दुई खुट्टेको संख्या निकाल्दाखेरि तपाईँले के गर्नु होला, माथि तपाईँले के निकाल्नु भएको छ, चार खुट्टेको संख्या चाहिँ निकालिसक्नु भएको छ। यति गर्दा तपाईँ के हुन्छ, चार खुट्टेको संख्या यसबाट तपाईँले आइसकेको छैन। त्यही चार खुट्टेको संख्याबाट हैन, त्यही चार खुट्टा संख्या चाहिँ आइसकेको छ। पहिले तपाईँले खुट्टाले दुईले भाग गरेर टोटल टाउका घटाउनु भयो, यो चार खुट्टा संख्या आयो। अब तपाईँले के गर्नु पर्ला भने त्यो निकालिसकेपछि तपाईँले चार जम्मा टाउकोबाट तपाईँले पहिला खुट्टाबाट सुरु गर्नुभएको छ भने अब के गर्ने, टोटल हेडबाट जम्मा टाउको माइनस के गर्ने, जम्मा टाउको माइनस के गर्ने, 4A भनौँ हैन, 4A राख्नुहोस्। 4A भनेको के भनेपछि तपाईँलाई जम्मा टाउको minus total head minus four leg animal, FOUR 4 LEG ANIMAL, four leg animal. त तपाईँले गर्नु पर्यो के भन्दाखेरि पहिले चाहिँ जम्मा टाउकोबाट total head minus total leg minus के गर्ने, फोर लेग एनिमल, चार खुट्टे जनावरको संख्या चाहिँ चार खुट्टे एनिमलको संख्या के गर्ने घटाइदिने। यो गर्दा के आउँछ, 12 एनिमल चाहिँ यसबाट आउने गर्छ। अन्त्यमा तपाईँलाई के भन्यो भनेपछि पहिलो हैन, पहिलो शर्तमा तपाईँले गर्नै पर्ने के छ भनेपछि TL total leg upon 2 minus के छ, टोटल लेग अपन 2 माइनस के छ, TH total L, total head हैन, टोटल एललाई दुईले भाग गरेर, टोटल एललाई दुईले भाग गरेर टोटल हेड घटायो भने चार खुट्टेवाला आउँछ हैन, चार खुट्टेवाला आउँछ। पहिलो वानमा यो तपाईँले गर्नै पर्छ। त्यसै टूमा तपाईँले गर्नुपर्ने के हो त भनेपछि यो तपाईँले चाहिँ टोटल हेड आइसकेको छ यो टोटल एलबाट। तपाईँले अब के गर्नु भनेपछि टिएचबाट टोटल टोटल हेडबाट टिएचबाट टोटल हेडबाट तपाईँले के गर्ने त भन्दाखेरि यो चार खुट्टेको संख्या घटाउने, four leg animal, four leg animal ल एफएलए भन्ने हुन्छ तपाईँले भने टिएच माइनस एफएलए यो गर्नु। टु लेग एनिमल, यसको लागि के छ 2L, यसलाई चाहिँ बी भन्नुहोस् तपाईँले, 2LB घटाउनु। 2LB भने टु लेग बर्ड एनिमल त भन्नु नि, टु लेग एनिमल निकाल्नलाई तपाईँले के गर्नु भने टोटल हेडबाट फोर लेग एनिमललाई चाहिँ घटाइदिने। फोर लेग एनिमल कतिवटा सङ्ख्या छ, सङ्ख्या हामीले के गर्छौँ माथि नै पहिले निकालिसकेका छौँ। अथवा तपाईँले के गर्नु होला त भन्दाखेरि एफएलबाट फोर एफएलए को निकाल्दाखेरि फोर लेग एनिमल निकाल्दाखेरि तपाईँले L minus two total L minus two minus total head गर्नुहुन्छ, टोटल हेड गर्नुहुन्छ पहिले। अझ तपाईँले फोर लेग एनिमल यो 4LA भने फोर लेग एनिमल चार खुट्टे जनावर। त्यसपछि तपाईँले दोस्रो शर्तमा के गर्नुपर्ने छ त भन्दाखेरि तपाईँले आएर 2 2 त्यसपछि 2LB भनौँ होइन, बर्ड हो यो, एनिमल होइन बर्ड हो। 2LBबाट यो निकाल्दाखेरि के गर्ने तपाईँले त्यसबाट टोटल हेड माइनस के गर्ने, टोटल हेड माइनस तपाईँले गर्नुपर्ने त के भन्दाखेरि टोटल हेडबाट फोर लेग एनिमल चाहिँ घटाउने, FLAलाई चाहिँ के गर्ने घटाउने, फोर लेग एनिमल चाहिँ घटायो। यति गऱ्यो भने तपाईँलाई के आउँछ त भन्दाखेरि दुई खुट्टेको निकाल्ने तरिका यो, चार खुट्टेको निकाल्ने तरिका यो। त्यसो भए हामी एकछिन प्रसङ्गतिर जाउँ त एकछिन। अब एउटा उदाहरणतिर जाउँ होइन। उदाहरण छ, मानौ तपाईँको घरको होइन, तपाईँको घरको गोठमा के गरेका छन्, गोठमा खरायो र खरायो के ब्रोइलर कुखुरा पालिएका, खरायो र ब्रोइलर कुखुरा पालिएका छन्। ब्रोइलर यति चाहिँ पालिएका छन्। अब तपाईँले शर्त के राख्नु पर्यो, यदि के भनौँ भने चाहिँ यदि टाउको संख्या, यदि के गरौँ जम्मा सरी टाउको संख्या कति राखौँ, 500 मानौँ 586। टाउको संख्या कति हो 586, सरी टाउको संख्या 586 होइन, तपाईँको टाउको संख्या हो तपाईँ 193 राखौँ होइन, 193। र यो खुट्टाको संख्या हो तल, खुट्टाको संख्या राखौँ तपाईँलाई 586, 586 भए होइन, 586 अब भइराख्नुहोस्। 586 भएपछि अब तपाईँले के पत्ता भएपछि यो शर्त भएन, भएपछि तपाईँले के गर्नुभयो, अब तपाईँले पत्ता लगाउने चार खुट्टेको संख्या र दुई खुट्टेको संख्या पत्ता लगाउनु पर्ने भयो। चार खुट्टेको संख्या र चार खुट्टे खुट्टेको संख्या, चार खुट्टेको संख्या बराबर भने वाट. त्यसै तपाईँको दुई खुट्टेको संख्या बराबर पनि के भयो वाट. तपाईँले यसरी चाहिँ पत्ता लगाउनु पर्ने भयो। अब तपाईँले यहाँ शर्त के गरियो त भन्दाखेरि तपाईँलाई टोटल एल कति दियो त भन्नुहुन्छ भने चाहिँ तपाईँलाई टोटल एल भनेर 586 दियो टोटल एल भनेर। त्यसपछि टोटल हेड भनेर तपाईँलाई कति दियो, टोटल हेड भनेर 193वटा दियो। तपाईँले पत्ता लगाउनु पर्ने के भयो त, तपाईँले पत्ता लगाउनु पर्ने के भयो त भन्दाखेरि टु लेग एनिमल होइन बर्ड होइन, टु लेग बर्ड बराबर पनि वाट गरियो। फोर लेग एनिमल हो होइन, बिएन एनिमल हो, त्यो बराबर पनि वाट गरियो। तपाईँलाई अगाडि चाहिँ शर्तमा दिएको फर्मुला तपाईँले के बुझ्नु भएको थियो, फर्मुला चाहिँ तपाईँलाई थियो फोर लेग एनिमल होइन, फोर लेग एनिमल पत्ता लगाउनलाई तपाईँले के गर्न भनेको थियो, total L upon 2 minus total head गर्न भनेको थियो तपाईँलाई। Total L upon 2 minus total head गर्न भनेको थियो। टोटल एल तपाईँको कति छ, टोटल एल भनेको तपाईँलाई कति दियो 508 र 686 कामनी 2 माइनस तपाईँले कति गरियो, टोटल एल भनेको के अरे टोटल हेड भनेको छ, टोटल हेड भनेको तपाईँको 193 रहेको छ। अब तपाईँले स्वतः देख्नुहुन्छ कि यसरी नै तपाईँले भाग गर्न सक्नुहुन्छ होइन। 2ले 2 दुना 4 आयो 18 9 18 होइन, 9 दुना 18 आयो, कति आयो त्यसपछि तपाईँलाई आएको यहाँ तपाईँलाई कति आयो टोटल हेड भन्दाखेरि तपाईँलाई के आयो, त्यसपछि 2 3 4 9 दुना 18 2 3 6 आयो। यो चाहिँ अब तपाईँलाई के बच्यो त भन्नुहुन्छ भने यो 2 3 0 माइनस के आयो तपाईँ 193। यो तपाईँलाई अब 193 93को 100मा 100 गइहाल्यो। अब तपाईँलाई के बच्यो फोर लेग यो शर्त बराबर के बच्यो 4LA बराबर, अब चार खुट्टे जनावर बराबर के बच्यो 193बाट गएको 100वटा बच्ने भयो। तपाईँलाई 100वटा के भयो चार खुट्टे जनावर चाहिँ 100 भनेर बच्ने भयो। अब तपाईँले चार खुट्टे जनावर यसमा तपाईँले के त भन्दा चार खुट्टे जनावर, चार खुट्टे जनावरमा तपाईँले खरायो होइन, खरायो तपाईँले कतिवटा पाउनुभयो 100वटा पाउनुभयो तपाईँले। यो सँगै तपाईँले पत्ता लगाउनु। अब तपाईँलाई चाहियो दुई खुट्टे जनावर, दुई खुट्टे बर्ड होइन, पन्छी होइन, बर्ड राख्नुहोस्। दुई खुट्टे पन्छी बराबर हामीले के गर्न भनेको थियौँ, टोटल हेडबाट के भनेको थियौँ त्यो जनावरको सङ्ख्यालाई चाहिँ घटाइदिने भनेको छौँ टोटल हेडबाट। अहिले हामी खुट्टाबाट काम गऱ्यौँ, अब के गर्छौँ हामी टिएचबाट total head minus four leg animal, four leg animal चाहिँ के गर्छौँ घटाइदिन्छौँ हामी। फोर लेग एनिमल तपाईँलाई घटाउँदाखेरि के गर्नुपर्ने भयो त भन्दाखेरि टु खुट्टे बर्ड भएर टोटल हेड चाहिँ तपाईँ कति दिएको छ, टोटल हेड भनेर तपाईँलाई हामीले अब दिइसकेका छौँ। टोटल हेड पनि 193 रहेको छ। टोटल हेड पनि तपाईँको के छ 193 रहेको छ। टोटल हेड पनि 193 छ, माइनस हो यहाँनिर है। टोटल हेड पनि तपाईँलाई के दिएको छ यति जिगज्याग चाहिँ हुन भएन होइन, TH minus FLA four leg animal होइन। टोटल हेड भनेको तपाईँलाई 193 माइनस फोर लेग एनिमल कति भयो जम्मा 100वटा भयो। फोर लेग एनिमल तपाईँको कति भयो जम्मा 100वटा भयो। अब 100मा 100 गयो, बाँकी कति बच्यो तपाईँलाई बाँकी कति बच्यो 93 मात्र बच्ने भयो। अब तपाईँलाई यसरी नै 93 बच्ने भयो। अब यसमा अब के रहेछ त तपाईँले भन्दाखेरि अब एकछिन परीक्षण गर्नुहोस्, यो सङ्ख्या चाहिँ पुग्यो कि पुगेन भनेर तपाईँले परीक्षण पनि गर्न सक्नुहुन्छ। परीक्षणको लागि तपाईँले के गर्नुभयो, फोर लेग एनिमल तपाईँलाई कति भयो 100 भयो।
टु लेग बर्ड तपाईँले कति भयो? ए र बी जस्तो मानिन्छ यो। तपाईँले यति थाहा छ कि ए छ बी छ, यहाँ ए बी छ, यो बराबर कति आयो तपाईँको? 9 र 3 93 आयो। अब एकछिन यो सङ्ख्या हो होइन तपाईँले एकछिन चेक गर्न पनि सक्नुहुन्छ। अब हामीले खुट्टा कति भनेको थियौँ पहिला? जम्मा चाहिँ के अरे जम्मा खुट्टा कति थियो? टोटल एल बराबर कति थियो? 586 थियो। अब यो पुग्छै पुग्दैन, यति सङ्ख्या त हामीले पुग्छै पुग्दैन, तपाईँ फर्मुला सम्बन्धी कन्फ्युज हुनु भएन। त्यसो त टोटल हेड बराबर कति थियो? टोटल हेड बराबर कति राखेको थियो तपाईँलाई? टोटल हेड भने 193वटा राखेको थियो होइन, 193वटा के अरे 93वटा 193वटा हेड राखेको थियो। 193 हेड पुग्छै पुग्दैन भन्ने। अब तपाईँलाई थाहा छ कि तपाईँलाई 100को सङ्ख्या आयो, 4 इन्टु तपाईँको यो 100 छ, 100को सङ्ख्या हो भने 4 इन्टु 100 बराबर तपाईँको कति हुन्छ? 400 हुन्छ। 400 खुट्टा उसैको आउनु रहेछ नि, 400 खुट्टा आयो। 2 इन्टु कति आएछ? दुई खुट्टीजना, दुई खुट्टी पञ्ची कति आएछन्? 9 र 3 93 आएका छन्। यो बराबर तपाईँले कति हुन्छ? दुई खुट्टे बराबर 3 दुना 6, 3 दुना 6 होइन, 9 दुना 18, 18 कति आयो? 186 आयो। अब तपाईँलाई यो जम्मा के हो? यो जम्मा टोटल एल हो, यो जम्मा खुट्टा हो। यो यहाँनिर तपाईँलाई 4 खुट्टे भन्यौँ, 4 खुट्टा यिनी 100 जनाहरूको 4 खुट्टा गरेर 400वटा खुट्टा भयो। 93 भनिन हामीले कति के निकालेको छौँ? दुई खुट्टे हामी 93 भनेको छौँ। यी 93 भने त दुई खुट्टे भएपछि कति भयो? यो 186 भयो। अब यी त के रहेछन् त्यसो भए? यो तपाईँले खास के रहेछ यो? तपाईँ यी छन् खास सङ्ख्या हुने यिनीहरू, खास सङ्ख्या, खास सङ्ख्या भने प्रत्येकको एउटा मात्र टाउको हुन्छ होइन, प्रत्येक जनावरको चल्ला होस् या तपाईँको ती पाले खरायो हुन्, बैलहरू हुन्, तिनीहरूको के हुन्छ यो टोटल चाहिँ के हो? यो टोटल हेड हो यिनीहरू। टोटल हेडतिर तपाईँले अब दुइटैतिर जोड्नु होला एकछिन यस्तो गरेर होइन, यसलाई चाहिँ एकछिन अब तपाईँले यसलाई चाहिँ बिर्सिदिनु होला। 4 खुट्टे पनि दुई खुट्टा पनि हामीले सङ्केत गर्नको लागि मात्र गरेको हो यो। अब तपाईँलाई टोटल हेड भनेको थियो, टोटल हेड हामीले 193वटा ल्याएका थियौँ। टोटल हेड भनेको 193 छ, 100 माथि 93 जोड्नुहोस् तपाईँ 193 नै आउँछ होइन, 193 आउँछ। यो के हो? टिएच हो होइन, टिएच हो, के अरे टिएच हो, यो टिएच हो, टोटल हेड हो। त्यसो तपाईँले खुट्टाको सङ्ख्या कति बनाएको थियौँ? 586 बनाएको थियौँ। 586 भनेको त कति छ तपाईँको? अब 400 यो छँदैछ, 186 हुँदैछ, 400 त तपाईँ यो अटोमेटिक छँदैछ होइन। यो मानव 6, यो तपाईँको 8 5 4 1 गरी कति भयो? 5 भयो। यो तपाईँको के हो? टोटल लेग हो, यो टोटल लेग हो। यो सोधेको प्रश्नको उत्तर चाहिँ पुरा भएको भएन, तपाईँले परीक्षण गरिहाल्नुभयो। यतिन्जेलसम्म यो भिडियो सुनेर बसिदिनु भएकोमा तपाईँलाई धन्यवाद। यस्तै यस्तै प्रकारका भिडियो सुन्नको लागि तपाईँ श्रोता नयाँ हुनुहुन्छ भने यसको सल्लाह सुझाव हुन तल कमेन्ट दिन र तपाईँले सब्सक्राइब बटन अनि बेल आइकन थिच्न भने नभुल्नुहोला।